कतिजना? 2 4 6 8 10 12 14 16 17, 17जना भएछ है। हजुर 20जना। असर लाग्यो, असर लाग्यो। यो चाहिँ कहाँनिर भन्दाखेरि उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 पिपलडाङ्गीमा चाहिँ आज रोपाइँ हुँदैछ। 2082 साल 3 महिना असार 7 गतेको दिन चाहिँ मलाई दिदीबहिनीले रिक्वेस्ट गरिराख्नु भएको थियो रोपाइँमा आइदिनु भनेर। त्यही भएर आज चाहिँ म दिदीबहिनीकोमा गएर चाहिँ यहाँ सघाउनुको लागि म गएको थिएँ। र हजुरहरूलाई यो भिडियो कहाँबाट हेर्नुहुँदैछ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ देश विदेशमा बस्नुभएका सम्पूर्णलाई यो हाम्रो असारको रोपाइँ पहिलो हप्ता है, पहिलो हप्ताको दिन चाहिँ हजुरहरूलाई मैले यो देखाइरहेको छु। पानीको अलिकति अभावले गर्दाखेरि आज यहाँनिर ट्र्याक्टरहरू पनि लगाइरहेको छ होइन। पानी पनि अब अलिकति समस्या हुँदाखेरि पानीको निकै अभाव रहेछ र रातभरि हामी चाहिँ पानीमा कुद्दा कुद्दा पनि पानी चाहिँ खेतमा पुर्याउन सकेनौँ र पम्पसेटबाट पनि हामीले चलाइराखेको थियौँ। राति 2 बजी 3 बजी रातिबाट उठेर चाहिँ हामी गएर चाहिँ उ गरिरहेको छौँ। हजुरहरूलाई म जस्तोको तस्तै यो भिडियो देखाउने छु र अन्त्यसम्म हेरेर साथ दिनुहोला सबैजनाले है त। Good morning. आज चाहिँ अनि हजुर चाहिँ के गर्नुहुने?
म भात पकाउने आज।
भान्से हो?
भान्से एकदम।
ल, रोपाइँको लागि। लासो फ्याफुल्ला, फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु राज हेमसम युट्युब च्यानल लिएर। र सबैजनालाई मैले आज शुभ बिहानी सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आज विशेष गरी रोपाइँको दिन है, असार लागेछ है। असार लाग्दाखेरि चाहिँ आज चाहिँ अब दिदीबहिनीकोमा आएको थियौँ रोपाइँको बेलामा। जस आज चाहिँ सुत्नु नपाई नपाई होइन, रातैभरि हामी चाहिँ अब पानीको यति समस्या थियो, त्यही भएर चाहिँ आज चाहिँ ट्र्याक्टर लगाइराखेको छन् पर पानी पनि अब एकदमै कम छ भनौँ न है। त्यही भएर चाहिँ आज चाहिँ 2082 साल 3 महिना 7 गतेको दिन आज चाहिँ अनि पुरै रोपाइँमा हामी आइसकेको छौँ। र आज चाहिँ एकदमै असारको हिलो चाहिँ आज चाहिँ एकदम देखाउने छौँ रोपार्नेहरू अनि सबैजना आज चाहिँ असारे हिलोमा चाहिँ धान रोप्नुको लागि आज उर्लाबारीदेखि माथि के भन्यो दिदी यहाँ चाहिँ? हजुर पिपलडाङ्गी, पिपलडाङ्गी यो पानी ट्याङ्की यहाँ देखिरहेको छ। ठ्याक्कै यो पानी ट्याङ्कीदेखि चाहिँ अलिकति अगाडि पूर्वपट्टि हामी जाँदैछौँ। ट्र्याक्टर अघि 5 बजीदेखि नै सुरु भइसकेको छ। 2 बिघा जम्मा। आमामामा, आजको त अनि 2 बिघाको खेती रहेछ। खेतीमा चाहिँ हामी अब प्रवेश भइसकेको छौँ र यहाँ दिदी पनि अगाडि जानुहुँदैछ र हजुरहरूलाई देखाउँदै लाँदैछौँ। र खेती यहाँ पर ट्र्याक्टरले जोत्दैछ र पानी नभएर यहाँ पम्पसेटबाट यहाँनिर यसरी पाइपमा पानी ल्याइराखेको छ। यो चाहिँ अब यसरी लगाइराखेको छन्। यो दुईवटा गरामा यो 2:30 बजी रातिदेखि पानी लगाएको, अहिले 6:15 भइसकेछ। अहिलेसम्म यो दुईवटा गरा पानीमा भरिसकेको छैन। यति दुःख लाग्यो क्या आज चाहिँ, साँच्ची होला कि कसम, यस्तो दुःख चाहिँ गर्नु नपरोस् क्या। खेती त गर्नु, तर अलिकति पानी भइदिएको भए चाहिँ धेरै सजिलो हुन्थ्यो।
रातैभरि होइन निन्द्रा नभनिकन है, आमामामा पैनीमा कतिजना मान्छेहरू है कुदिराखेको रातभरि नसुती नसुती एक झिमिक सुत्नु पाएन आजको दिन चाहिँ। त्यही भएर यहाँ चाहिँ आज रोपाइँको लागि गरिरहेको छ। पुरै अब यो प्लट देखिरहेको, यो प्लट चाहिँ यो परसम्मै हो देखिरहेको छ हाम्रो दिदी।
यो गरामा अलिकति भर्ने रहेछ, पल्लो छेउमा रहेछ।
यहाँ
अनि यो गरामा लगाएर ऊ त्यहाँ यो पल्लो छेउमा काटिदिनुपर्छ।
पानी अझै बाँकी छ। त्यो ट्र्याक्टरले जोत्दै गरेको चाहिँ हाम्रो दिदीले यहाँनिर मल छर्नु हुँदैछ। अब यहाँ चाहिँ अब बाउसे गर्नुपर्ने अरे, मैले चाहिँ है अब बाउसे गर्छु। अब यहाँनिर यहाँ अघि पनि रोपिसकेछ, यहाँ सानो बुनुले रोप्नु भएको होला, यहाँ बाउसे गर्नुपर्ने। र सबैजनाले यो हेर्नु होला यो भिडियो। म भरे रोपार्नेहरूको पनि मजाले भिडियो गर्नेछु। आज चाहिँ एकदम स्पेसली भिडियो नै आउँछ है। असार 7 गतेको 2082 साल 3 महिना असार 7 गतेको दिन, आजको दिन चाहिँ असारे रोपाइँ जे होस् साँच्चै नै राम्रो रमाइलो लागेको छन् है। आजको दिन चाहिँ हाम्रो दिदीबहिनीहरू आउनुभएको छन्। हिलोमा धान रोप्नु हुँदैछ, छपक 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 पुरै धान रोपेर चाहिँ भरे मेजमान होला है, मासु भात होला। अनि आज चाहिँ एकदम रमाइलो होला। जे होस् आज चाहिँ धेरै राम्रो हिलोमा रोपाइँ गरिराख्नु भएको छ। चाहिँ रोपार्ने दिदीबहिनीहरू चेलीहरू पुरै पल्लो छेउदेखि लिएर पल्लो छेउसम्मै रोप्नु हुँदैछ। आज असारको पहिलो हप्ता 7 गतेको दिन पुरै यहाँ चाहिँ आज रोपार भइरहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यतापट्टि ट्र्याक्टर लगाइराखेको छ, यहाँ पर पानी ट्याङ्की छ। यो लाइन पनि हो ट्र्याक्टर लाउनु पर्ने। पानी पनि छैन, अलिकति समस्या छ पानीको। एकदमै आज चाहिँ यहाँ चाहिँ रमाइलो हुनेछ र हजुरहरूलाई यो भिडियो अन्त्यसम्मै देखाउनेछु। रातभरि कुद्यो कुद्यो कुद्यो, सानो कुदेको होइन, रातभरि पानीको लागि।
तपाईँ पनि
अब एक झिमिक सुत्नु पाएको छुइनँ आज। यस्तो कुदेको छु कि, यस्तो कुदेको छु कि।
नगर्नु न भिडियो।
मेरो भ्लगमा आउँछ नि त अब सबै टक्कसँग
भ्लगर हो त्यो अन्त एउटा।
हो त नि, हेर्नु भएको छैन?
हेलो, यता चाहिँ म छु।
ल, खाना खाने बेलामा चाहिँ पूर्व र पश्चिम फर्केर बस्नुभएको छ होइन, तर खाना खाने बेलामा चाहिँ पात्नु चाहिँ नपात्नु ल।
अभी मजा आएगा ना।
ल,
चम्च। चम्ची सक्यो?
आजको चाहिँ हाम्रो
यहाँनिर पासलो चलाएछ, सब्जी पनि भात पनि खानु मजा आइरहेको छ नि।
अन्त यति मिठो छ है, मिठो छ नि।
मिठो छ, हड्डी बेगरको मासु छ, अड्किँदैन।
हड्डी बेगरको मासुले फेरि अड्के ल होइन, बिस्तारै खानु, बिस्तारै खानु होला है,
साथीभाइ हो के भयो?
बिस्तारै खानु होला। के कस्तो लाग्यो हो होइन, नमिठो भयो भने मिठो मानेर खानु होला है सबैजनाले।
यस्तो मासु हड्डी बिनाको
हड्डी बेगरको मासुले फेरि भरे घाँटीमा किक्लिक्क अड्क्यो भने चाहिँ गाह्रो होला।
अड्क्यो भने पानी दिने छँदैछ नि।
पानी त छ, हाम्रो नानीहरू छ नि यहाँ।
यस्तो देखाउनु न तपाईँ। मैले देखायो भने ढल्छ फेरि।
बहिनीको अब हातै निस्किन्छ।
आज अब निस्क्यो भने राम्रो हो।
राम्रो।
हाँसिदिएको बोलिदिएको राम्रो।
आज चाहिँ जोस रोपाइँ
भाइको भिडियो भाइरल होस्।
भाइले मात्र त हेर्नुहुन्छ, हामी त हेर्नु पाइँदैन त।
हामीलाई पनि गरिदिनु।
अब
सर्च गरेर हेर्नु पाइन्छ।
सर्च गरेर हेर्नु पाइन्छ त।
कुन यो हो?
स्पेसली भिडियोहरू ल्याएको छु होइन, सबैजनाले यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ हेरेर सबैजनाले सब्सक्राइब गर्नलाई नभुल्नु होला। र जति पनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू आजको चाहिँ दिनमा रोपाइँको बेलामा चाहिँ असार 7 गतेको दिन आज चाहिँ एकदम राम्रो तरिकाले चाहिँ रोपाइँ गर्ने सोचेको थियो।
असारको बेलामा राम्रो तरिकाले भात पनि खाँदै हुनुहुन्छ।
र पानीको अलिकति समस्या भएरै होला अलिकति गाह्रो भएको छ।
तपाईँलाई चटनी
हाम्रो दिदीबहिनीहरूको हात कति दुखिरहेको होला।
अब त्यो सुक्खामै जोत्नुहुन्छ कि क्या हो?
अब खोइ त पानी नै छैन, अब के गर्ने हो।
होइन भाइ, ढाँटै दुखिरहेछ।
ढाड पनि दुख्यो होला, हात पनि दुख्यो होला।
उता लगाइदिएको जस्तो लाग्यो।
हाम्रो नानीहरू अलिक बिस्तारै खानु है, खाना चाहिँ अड्केला नि फेरि, नअड्क्यो भने फेरि भरे।
हस् हुन्छ, अड्किँदैन। अड्किँदैन। हड्डी भएको छ भने पक्कै अड्किन्थ्यो।
पानीको बोतलहरू अलिक तयारीमा राखौँ है नानीहरू, अड्किन्छ फेरि भरे अड्क्यो भने को जिम्मेवारी?
अलि बिस्तारै खाए। ल ल, त चाहिँ बिस्तारै खा न तपाईँ।
अबुई म त होइन हौ। बिहानभरि अनि त्यत्रो रोपाइँ गरेको होइन, अनि रोपाइँ गरेको अनुसार अनि त्यो रोपाइँ गरेको पैसाले त अनि उपचार गर्नु पुग्दैन होला होइन। अनि अब बिस्तारै खानु होला। अब
ल भाइ, अलि ओर्तिर आउनुहोस् न, त्यो के हो पहेँलो पहेँलो पाकेको।
ल है नाना दुगो बिस्तारै सोलो है, सोल खामा हुन्छ नि बोल खामा न है, बिस्तारै बिस्तारै सोलो। आन्टी आन्टी यसमा धान फल्छ कि कोदो फल्छ?
धान फल्छ नि, के को कोदो फल्छ?
अनि यो त अनि यो धान रोपेको जस्तो भएन नि त, यो त
धान रोपेको होइन, कोदो रोपेको, तर धान फल्छ।
होइन होला है। यहाँ त पक्कै पनि यो कोदो नै फल्छ जस्तो लागिरहेछ मलाई चाहिँ। म चाहिँ यो ठ्याक्कै लेखालीतिर पुरै त्यो खन्छ खन्छ अनि त्यहाँदेखि चाहिँ त्यो कोदो पुरै यसरी चाहिँ खनेर चाहिँ रोपेको चाहिँ यस्तो याद आएको थियो। तर आज चाहिँ मैले धान रोपेको फर्स्ट टाइम यस्तो देखिरहेको छु।
मैले पनि देखेको थिइनँ यस्तो त।
र म असारको बेलामा है यस्तो तरिकाले धान रोप्दा त अनि साह्रै दुःख हो नि त।
असारको बेलामा यस्तो साह्रै दुःख।
अनि
तर धान त घाम चाहिँ लागेन है।
धन्न घाम चाहिँ आज लागेन, यस्तोमा घाम लागिदिएको भए त झन् कस्तो हुन्थ्यो होला। अन्तिमचोटि अब चाहिँ सकिनु लागिसकेको छ। यो धानभन्दा धान पनि होइन, कोदोभन्दा कोदो पनि होइन, यो धान फल्ने हो कि कोदो फल्ने हो यो चाहिँ थाहा छैन होइन।
भोलिपर्सि फल लागेपछि एकचोटि
अब फल लागेपछि चाहिँ एकचोटि चाहिँ हेर्नु चाहिँ आउँछु होइन।
अब छरिदिएको ए एक ठाउँमा राख्नु ल्याएर हो वारपार पुग्ने हो।
र यहाँनिर चाहिँ अब सिद्धिनै लागिसकेको छ। हजुरहरूको टाइम अब धेरै छैन है, लगभग
ठ्याक्कै 12:30 भयो।
साह्रै दुःख पाउनुभयो हजुरहरूले, जो यस्तो दुःख गरेर धान रोपिदिनु भयो। ठ्याक्कै यो लेकमा कोदो रोपेको जस्तै तरिकाले आज असारको पहिलो हप्तामा यसरी धान रोपिदिनु भयो, धेरै खुसी लागेको छ। र हजुरहरूलाई कति हातहरू दुख्यो होला है, त्यसमा हजुरहरू नरिसाइदिनु होला होइन। के गर्नु होइन, पानी नभए पनि हजुरहरूले यति साह्रो मेहनत गरेर गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
गाइस फाइनली सक्यो।
फाइनली सिधाइसक्नु भएछ। अब चाहिँ सबै अब घर घर लाग्ने होला, एक एक झापाट बोकेर है। ल ओके, बाई सबैजनालाई।